अब नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र बनाएर छाड्नुपर्छ। त्यसका लागि हामी सब तयार हुनुपर्छ। बङ्गलादेशमा देख्नुभयो त जनताले चाहे के हुँदैन। त्यहाँ अलिकति गलत सनातन हिन्दू धर्मावलम्बीहरूमाथि आक्रमण भयो, बीबीसीले उल्टो समाचार बनाएर छापिदियो। त्यहाँभित्र हिन्दूहरूको हत्या भएका, बलात्कार भएका घटनाहरूको बारेमा उल्टो समाचार छापिदियो। यो गलत कार्य गर्यो बीबीसीले। यति धेरै त्यहाँका अहिलेका भिडियोहरू आएका छन्। यद्यपि केही कुराहरू तलमाथि पऱ्यो होला, केही कुराहरूमा तथ्यमा तलमाथि पर्न सक्छ, तर त्यहाँ धेरै दुःख पाए हाम्रा सनातनीहरूले। सनातनीहरू एक हुनुपर्छ संसारभरमा। सनातन हिन्दू, बौद्ध, किराँत, सिख, जैन सबै एक हुँदा आधा विश्व ढाकिन्छ र संसारभर सनातन धर्मको नेतृत्व हुन्छ। विश्वमा सनातन धर्म फैलिरहेको यो बेला पशुपतिनाथ भगवानले यस्ता हजारौँ लाखौँ व्यक्तिहरूलाई देशको मुटु पशुपतिमा जम्मा गरेर सनातन धर्म।